56 र 57सँग सम्बन्धित छ। वाणिज्य ब्याङ्कहरूले यहाँ चाहिँ अहिले हामी नेपाल राष्ट्र बैंकको कुरा गर्दैछौँ। नेपाल राष्ट्र बैंक ऐनमा त्यो कुराहरू बाफियासँग सम्बन्धित छन्। कर्जा प्रवाह कसरी गर्ने, कर्जा प्रवाह गरेपछि असुल उपर नहुने अवस्थामा लिलामी प्रक्रिया कसरी जाने र यो गैर ब्याङ्किङ सम्पत्ति कसरी सखार्ने र त्यो गैर ब्याङ्किङ सम्पत्ति पनि भोलि धनीले नै लिन आएपछि कसरी दिने, पहिलो प्राथमिकता धनीकै हुने र यो प्रक्रियामा कहिले अब ब्याङ्कले एकलौटी एकतर्फी रूपले कुनै कार्य गरेको छ भने ती कुराहरू गुनासोको रूपमा पनि गुनासो सुन्ने र कोही मर्कामा परेको छ भने मर्कामा पर्नेलाई न्याय दिने त्यस्तो खालको संरचनाहरू पनि ब्याङ्क वित्तीय संस्थामा पनि र नेपाल राष्ट्र बैंकमा पनि त्यो संरचनाहरू रहिआएका छन्। यसरी हेर्दा त्यो नेपाल राष्ट्र बैंक ऐन संशोधन गरेर भन्दा पनि बैंक तथा वित्तीय संस्था ऐनमा रहेको व्यवस्थाको त्यतातिर त्यो स्कोप त्यतातिर होला जस्तो लाग्छ। मैले त्यही जानकारी गराएँ र अब समस्याहरू थुप्रै छन् तर त्यो अनुसारको मेकानिजमहरू पनि एक्टिभ छन् भनेर मैले जानकारी गराएँ। बाफिया त्यो चाहिँ नेपाल राष्ट्र बैंक ऐनमा कुनै व्यवस्था गरेर जाने भन्दा बाफियामा ती कुराहरू त्यतिखेर संशोधन प्रस्ताव आउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले अहिले यति मात्र राखेँ। धन्यवाद हजुर।